हाम्रो चाहिँ रामकृष्णजी हामीहरूको बिचमा पाल्नु भएको हुनाले हाम्रो यो कार्यक्रमको चाहिँ शुभ लक्षण, शुभ यो लक्षण देखियो। यति धेरै भक्त महानुभाव विद्वानहरूको पनि उपस्थिति भएको हुनाले अब यो कार्यक्रमको लागि भगवानले कृपा गर्नुभयो भन्ने सम्झनु पर्दछ। आउनुहोस् त, अब स्वस्ति वाचनको निमित्त हाम्रो कार्यकर्ताहरूले सङ्केत गर्नुभएको हुनाले र हाम्रो विशेष प्रचार प्रसार गरिदिनु हुनुको लागि पहाडीवाला आउनुभएका हाम्रो चाहिँ सञ्चारकर्मीज्यूलाई म सर्वप्रथम मुकुन्द सेन टेलिभिजनको तर्फबाट आउनुभएका हाम्रा चाहिँ दिदीबहिनीहरू, सबै संवाददाता बन्धुहरूलाई म यस गोपेश्वर मन्दिरमा चाहिँ हजुरलाई स्वागत गर्दछौँ, सम्मान गर्दछौँ, अभिनन्दन गर्दछौँ। म यो वचन हजुरको पुरा गोपेश्वर मन्दिरको प्राङ्गणबाट बोलिराखेको छु। हजुर सबै यस यज्ञका चाहिँ कर्ता हुनुहुन्छ। यो यज्ञ हाम्रो हो, यसबाट फाइदा पनि हामीहरूले लिने हो। यसको कुरालाई चाहिँ एउटा कुरा नयाँ कुरा सुन्नुहोस् है, यहाँ बेर भएको छैन। आज चाहिँ हामीले चाहिँ सबैलाई खुसी पारेका छौँ। यमपुरीमा चाहिँ बडो शोक परेको छ उहाँ। आज चाहिँ दृश्य खोल भनेर भन्न पाइयो भने एकजना वकिलहरू पनि मैले त खोजेर राखेको छु। गैँडाकोटका हाम्रा चाहिँ गोपेश्वर मन्दिरका समस्त दिदीबहिनीहरू, उपस्थित भक्त महानुभावहरू परिआएको खण्डमा चाहिँ मुद्दा हाल्न परेको खण्डमा पनि वेद पुराणी सँगै लिएर हाम्रा बहिनीहरू बसेका छन्, गुरुजीहरू। अब यसैले हामीले अगाडि टक्राउन्छन्। वकिलको रूपमा अहिले हाललाई नवयुवक वकिलको रूपमा चाहिँ हाम्रो रामकृष्णजी हाम्रो चाहिँ नवयुवक हुनुहुन्छ व्यासजी। अब यहाँलाई अगाडि छाडेर हामी यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। अब आज हाम्रो समितिको चाहिँ कार्यक्रम अनुसार अब हामी स्वस्ति वाचन गर्नको लागि यस मन्दिरका पुराना गुरुजीहरूको लगायत म पनि साथ दिनेछु भन्दै अब गुरुजीहरूलाई चाहिँ स्वस्ति वाचन गर्नको लागि म अनुरोध गर्दछु।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। विश्वानि देव सवितर्दुरितानि पराशुभं यद्भद्रं तन्न आशुभम्। हरि ओम। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। नमः शम्भवाय च मयो भवाय च नमः। शङ्कराय च मयस्कराय च नमः। शिवाय च शिवतराय च नमस्ते रुद्रमन्यव उतो त इकवे नमः। बाहुभ्यामुतते नमः। मानस्तोके तनये मान आयुषि मानो गोकुमानो अश्वे कुरीरिका मानो धीरानुद्रव मिनो मदीर्यविपन्ता सदमित्वा हवामहे। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरातरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ॐ शान्ति शान्ति शान्ति। सुशान्तिर्भवतु।
गोपेश्वर महाभगवानको, नारायणी गङ्गा माताको, रामचन्द्र भगवानको, वृन्दावन बिहारी लालको जय जय श्री राधे, जय जय श्री राधे। नमः पार्वती पतये, हर हर महादेव शम्भो। अब हामी मन्दिरको परिक्रमा गर्नुहुनेछ र सबै पहिले अगाडि नलाग्नुहोस् दिदीबहिनीहरू। दिदीबहिनीहरू यता बाटो छोडिदिएर यतापट्टि लाग्नुहोस्। जो कलश बोकेका हुनुहुन्छ हजुरहरू यो बाटो छोडिदिनुहोस्।
सबै मन्दिरहरूका अध्यक्षज्यू, समितिज्यूहरू, पदाधिकारीहरू, टोल विकासका अध्यक्षज्यूहरू, टोल महिला विकासका अध्यक्षज्यूहरू, सबै समितिका सबै सदस्यज्यूहरू, यहाँ उपस्थित हुनुभएका सबै आजीवन सर्वया सदस्यज्यूहरू, सम्पूर्ण धर्मप्रेमी ओमकार परिवारहरू, आज हामी यस पवित्र भूमिमा गर्न लागि श्रीमद् भागवत ज्ञान महायज्ञ अत्यन्त ज्ञान सागरको रूपमा गरिएको यो ज्ञान यज्ञ हो। यो धन यज्ञ होइन। अहिले विकृतिको रूपमा रहेको हरेक ठाउँमा विकृति र चाहिँ खालि अलिकति नाच गानको मात्रै रूपमा हामीले हेरेर धर्म संस्कृति र ज्ञान रसमयका कुराहरूलाई अलिकति हामी पछि परेको हो कि भन्ने यो गोपेश्वर मन्दिरलाई महसुस भएर यहाँका गुरुजी महाराजहरूको सल्लाहले हामीले ज्ञान र रसमय ज्ञान यज्ञ गर्ने भनेर चाहिँ यहाँ सुरुवात गरिएको छ। यसमा आज सबै यहाँ जो यहाँ आउनुभएको छ सबैलाई यस मन्दिर समितिको तर्फबाट हार्दिक स्वागत, हार्दिक अभिनन्दन, हार्दिक यहाँलाई आभार प्रकट गर्न चाहन्छौँ। अब हामी क्रमशः रूपमा पहिला ब्यानर रहन्छ, त्यसपछि हाम्रा कलश र हाम्रा पुराणका पुस्तकहरू हामी राख्छौँ, त्यसपछि गुरुजीहरू हुनुहुन्छ, वाचकज्यू लगायत गुरुजीहरू, त्यसपछि भजन कीर्तन, अनि त्यसपछि हाम्रो कलशहरूका दिदीबहिनीहरू हुन्छ, त्यसपछि कीर्तन हुन्छ, तत्पश्चात अनि हामी सबै भक्तजनहरू लाइन लगाएर क्रमशः रूपमा हामी अगाडि बढ्नेछौँ र अगाडि हिँड्ने अलि त्यसै गुरगुर नगरिदिनु होला, बिस्तारै ब्यानर लिएर हिँड्ने अनेक कत्तु कति नगर्नु होला। भागवत ज्ञान महायज्ञको ब्यानर लिएर भगवान्लाई अगाडि राखेर हिँडिरहेको हो। यो भगवान कृष्ण सहभागी गर्नुपर्छ। सबैको हो, सबै बराबरी हो, सबै कोही ठुलो कोही सानो छैन भन्ने भावको विकास गर्नुपर्छ। सबैले कीर्तन गरेर लाइन।
यता हो, कता हो?
सबै आउँछ।
नारायणी माताको, कालिका माताको, समस्त भक्तजनहरूको, श्रोताजनहरूको, भक्तका कुलदेवहरूको।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
आकाशतिर फर्केर सूर्य नमस्कार गर्नु।
यसो आकाशतिर गएर सूर्य फर्के, सूर्यलाई नमस्कार गर्नु, आकाशतिर फर्केर।
जपाकुसुम सङ्कासं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं
ओ सर्व पापघ्नं प्रणोतस्मि दिवाकरः।
ओ भास्करा धीमहि दिवाकरा धीमहि तन्नो सूर्य प्रचोदयात्। ल ल, अब यहाँ सबैले फोटो लिनु कर्ता भागवत पुस्तक सहित
सुनिबस्नुहोस् न, सबैलाई नि कलश बोक्नु हुँदैन, त्यहाँ कलशको जल गङ्गाजीलाई अर्पण गरेर गङ्गाजीको जल
ल बस्नु, यसो बस्नु, गङ्गाजीलाई नमस्कार गर्नु।
ल ल।
त्यो कायदा गरिन्छ, तर त्यो नडुबाइसम्म श्रृङ्गार बिग्रिन्छ, अरू कुनै कलशले भरिसकेपछि लगेर सिँगार्न पर्छ फेरि, तर बिगारिसकिसकेछ, अब फेरि फेरि गरेर लगाइ लगेर।
यता आउनु, यहाँ यता आउनु, यता आउनु।
पूजन गराइदिनुपर्छ सर्वधिष्ठात्री देवतालाई।
त्यहाँ साइडमा राखेर राख्दिनु। बगाम्ने होइन है, बगाम्ने होइन।
आजको आनन्दको जय जय। नमः पार्वती पते हर हर हर।
ल।
राम्रै भयो है सबैलाई सन्चै आइदिनु।
तपाईँहरूले घरबाट लिएर आउनुभएको भने यज्ञ समापन पछि लाने गरी आफ्नो परिचय सहित त्यहाँ राखिदिनु हुन हामी हार्दिक गर्दछौँ। केही नाम लेख्नको लागि तपाईँहरू अब भोलि आज हाम्रो पूर्वाङ्ग कार्यक्रम हुन्छ। 2 गतेसम्म श्रीमद् भागवत कथा श्रवणको लागि को सचिव पञ्चपालिका तर्फबाट सम्पूर्णमा श्रीमन नारायण हरि राधे राधे। आज यथास्थानमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। सल्लाहकार व्यास गुरु पण्डित नीलकण्ठ मरासीज्यूलाई पनि व्यास आसनमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी सल्लाहकार व्यास गुरु पण्डित रामकृष्ण मरासिनी गुरुलाई पनि व्यास आसनमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। यसै गरी यज्ञमा गणेशको रूपमा रहनुभएका हाम्रा पण्डित गोविन्द प्रसाद हार्दिक अनुरोध छु। यसै गरी यस मन्दिरका सह कोषाध्यक्ष सुशीला प्रसादज्यूलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध छु। यसै गरी यस गोपेश्वर महादेव मन्दिरको कार्य समितिमा रही सेवा गर्नुहुने सम्पूर्ण कार्य समिति सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध छु। यसै गरी लेखा संयोजक गोपाल प्रसाद अधिकारीज्यूलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध छु। यसै गरी लेखा समिति सदस्यज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध छु। यसै गरी हाम्रा विभिन्न समितिहरूमा, सत्सङ्ग समितिहरूमा रही यस मन्दिरमा टोल विकास समितिबाट पाल्नुभएका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध छु। यसै गरी हाम्रो विभिन्न महिला समूहबाट पाल्नुभएका अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध छु। विभिन्न उपसमितिका संयोजकज्यू लगायत सदस्यज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै विभिन्न हाम्रा टेलिभिजन प्रस्तोतालाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूलाई, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई आफ्नो शब्द पुष्पगुच्छद्वारा स्वागत मन्तव्य राखिदिनु यस गोपेश्वर महादेव मन्दिरका उपाध्यक्ष नारायण शिवजीलाई मैले यहाँ मञ्चमा आमन्त्रण गर्न चाहेँ। उपाध्यक्ष,
शिवालय सेवा समितिको आयोजनामा हुन गइरहेको श्रीमद् भागवत कार्यक्रमका संयोजक अध्यक्ष आदरणीय वेदप्रसाद गौडेलज्यू, यस कार्यक्रमका प्रमुख वाचकको रूपमा पाल्नुभएका पूज्य आचार्य स्वानन्द कृष्ण महाराजज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा उपवाचक पण्डित मधुसूदन सागर पौडेलज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुजनहरू र यहाँ उपस्थित हुनुभएका टोल विकास संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू, विभिन्न मठ मन्दिरबाट पाल्नुभएका सम्पूर्ण भक्तजनहरू र यस गोपेश्वर मन्दिरका कार्य समितिका सहकर्मी साथीहरू लगायत सम्पूर्णमा म यस मन्दिरको उपाध्यक्षको तर्फबाट एवं म म्याग्दीको तर्फ नारायण सुवेदीको तर्फबाट यहाँलाई हार्दिक नमन टक्राउन चाहन्छु। यस गोपेश्वर महादेव मन्दिरमा हामी सदा झैँ यस वर्ष पनि हामीले यही 2082 साल माघ 24 गतेबाट पूर्वाङ्गन सुरु गरी 2 गतेसम्म श्रीमद् भागवत र 3 गते शिवरात्रिको दिन कथा प्रवचन गर्ने गरी यहाँ हामीले कार्यक्रम सुरुवात गरेका छौँ र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूलाई म पुनः फेरि हार्दिक स्वागत, स्वागतम, सुस्वागतम।
धन्यवाद उपाध्यक्ष नारायण सुवेदीज्यू। अब हाम्रो व्यास आजका प्रमुख अतिथि व्यास आसनमा आसीन हाम्रा पूज्य आचार्य षडङ्ग कृष्णज्यू महाराजज्यू र उपवाचक पण्डित माधव सागर पौडेलज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा हाम्रा यस सप्ताह ज्ञान महायज्ञका प्रमुखकर्ता रहनुभएका हाम्रा वासुदेव बास्तोला तथा सहसंयोजक तथा प्रमुखकर्ता श्री भागीरथी कणेलज्यूले गुरुहरूलाई फुलमालाले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। भागीरथी कणेलज्यू, वासुदेव बास्तोलाज्यू, देवकी बास्तोलाज्यू, यसै गरी यस मन्दिरका यज्ञ कर्ता वेद प्रसाद गौडेलज्यू। त्यहाँबाट यज्ञका गणेशको रूपमा वरण गर्नुभएका पण्डित गोविन्द प्रसाद अधिकारीज्यूलाई फुलमाला लगाई दिनुहुन म कर्ताहरूलाई हार्दिक अनुरोध गर्दछु। ल हाम्रो कर्ताको रूपमा 7 दिनसम्म व्यास आसनमा रहनुहुने पण्डित श्री गोविन्द प्रसाद अधिकारीज्यूलाई कर्ताको रूपमा रहनुहुनेछ। रातो फेटा त टोपी निकाल्दा त्यसो लगाइदिनुहोस्। ल भोलि गर्ने गरौँ ल, आजलाई भयो, भोलि गरौँला। आजलाई टोपी जाडो पनि छ, टोपी ननिकाल्नु। परम पूजनीय व्यास आसीन गुरुजीहरूलाई सम्मान गरिदिन हुन्छ। बरणी गुरुहरूलाई भोलि प्रमुख अतिथि व्यास गुरु परम पूज्य शिवानन्द कृष्णज्यूलाई उहाँको मुखारविन्दबाट श्रीमद् भागवत कथाको पहिलो चरणमा गर्नुपर्ने काम शुभ आशीर्वादसहित हाम्रो गर्नुपर्ने 7 दिनसम्म गर्नुपर्ने कर्मको उहाँले विस्तृत जानकारी गराउनुहुनेछ भन्दै मैले माइक्रोफोन परम पूज्य गुरुजीलाई अर्पण गर्दछु। हस्त, धन्यवाद, नमस्कार।
विदुषीज्यूका चरणमा प्रणाम। सँगै रहनुभएका श्रद्धेय विद्वान गुरुदेव, गणपतिको रूपमा आसीन विद्वत वरेण्य गुरुजी, विभिन्न आमा समूहबाट पाल्नुहुने मातृशक्तिहरू, मुकुन्द सेन टेलिभिजन लगायत अन्य विभिन्न एफएमहरूबाट पाल्नुभएका सञ्चारकर्मी मित्रहरू, यसै गरी श्री गोपेश्वर महादेव मन्दिर बोलबम धाम शिवालय सेवा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण श्रद्धालु भक्तवृन्द, सज्जन महानुभाव, यो श्री गोपेश्वर महादेव मन्दिर बोलबम धाम शिवालय सेवा समितिले प्रायः सत्सङ्गको कार्यक्रमहरू, विभिन्न पुराणहरूको आयोजन बेला बेला गर्दै आइरहेको छ र त्यो कार्यक्रमको, ती धार्मिक गतिविधिहरूको हजुरहरू सम्पूर्ण नगरवासीले प्रत्यक्ष रूपमा फाइदा पनि लिइरहनु भएको छ। बीचमा केही व्यवधानहरू, कोरोना आदि त्यस्तै प्रतिकूल समयका कारणले गर्दा कार्यक्रमहरू स्थगित भएका थिए। यो वर्षबाट पुनः त्यसलाई अत्यन्तै शालीन तरिकाले सुचारू गरिएको छ। एकदमै आफ्नो कर्ममा दीक्षित वैदिक सत्य सनातन धर्मको उत्थान हुनुपर्छ, उन्नति हुनुपर्छ, हाम्रो हिन्दू सनातन मौलाएर जानुपर्छ भन्ने भावले ओतप्रोत भएर सम्पूर्ण यो मन्दिर समितिद्वारा आयोजित श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञ आफैमा पुनित पवित्रतम कार्य हो। र यसपालि कसैसँग दानको अपेक्षा नगरिकन कुनै श्रद्धालुले श्रद्धाले भगवानलाई अर्पण गर्नुहुन्छ भने त भगवानले त्यसलाई स्वीकार्नुहुन्छ, नत्र हामीले उद्घोष गरेर हामीलाई सहयोग चाहिएको छ भन्ने हिसाबले नगर्ने, केवल भक्ति, ज्ञान र वैराग्यको वृद्धि कसरी गर्न सकिन्छ जीवनमा, यो हाम्रो मानव जीवनको वास्तविक महत्त्व के हो, यो कुरालाई बुझ्न यदि हामी सही बाटोमा छौँ भने त ठिकै छ, यदि हामीले बाटो बिराएका रहेछौँ, हामी गलत मार्गमा रहेछौँ भने हामीले आफूलाई कसरी फेरि सही बाटोमा ल्याउने, सही ट्र्याकमा ल्याउने, सत्सङ्गात्मक रूपमा व्यवहारिक ज्ञानसहित हामीले भोगिरहेको जीवन शास्त्रको दृष्टिले हेर्दा कति सही छ र कति गलत छ, त्यो कुराको मूल्याङ्कन हामी 7 दिनको बीचमा यहाँ गर्नेछौँ। प्रत्येक दिनको कथा प्रसङ्गमा भागवतका सान्दर्भिक विषयवस्तुमाथि उठान गरेर आजको समयमा आजको समाजलाई भागवतले कसरी परिष्कृत गर्न सक्नुहुन्छ, भागवतले कसरी हामीलाई दिशाबोध गराउन सक्नुहुन्छ, त्यो बारेमा यसपालिको प्रवचन विशेष रहनेछ। हजुरहरू सबैलाई निमन्त्रणा छँदैछ, पुगेको छ, नपुग्दा पनि सत्सङ्गका लागि स्वतः आएर आनन्द लिन सकिहालिन्छ, त्यसमा कुनै दुई मत छँदै छैन। बाँकी कथा प्रसङ्गमा भोलिदेखि हामी चर्चा गर्दै जानेछौँ। आज भने अब मुख्य रूपले हुन त हामी सबै नगरवासी, गैँडाकोटवासी सबै कर्ता हौँ यो कार्यक्रमको, हामी सबै कर्ता, किनकि भोलेनाथको मन्दिर प्राङ्गणमा भोले बाबाको बीचमा रहेर कार्यक्रम गरिँदैछ। तेरो मेरो भन्ने नै होइन, यो कार्यक्रम कसको? हजुर हामी सबैको।
म आफै पनि प्रचार प्रसारमा लागिरहेको छु, मोबाइलको माध्यमबाट अन्य सज्जनहरूलाई ल आउनुपर्छ हजुर भनेर। हजुरहरू त झन् प्रचार प्रसारमा लाग्नु भएकै छ। समिति झन् 2 महिना अगाडिदेखि तयारीमा, बिचरा बुवाहरू आराम गर्नुपर्ने बेलाको बुवा हुनुहुन्छ उमेरको हिसाबले, तर रात दिन खटिनु भएको छ। यो कार्यक्रम, यो सप्ताह यज्ञ भव्य होस्, सभ्य होस्, फलदायी बनोस् भन्ने त्यो उहाँहरूको चाहना, त्यो भाव वास्तवमै सराहनीय छ। आज अब मुख्य रूपले हिजैबाट चोखो नितो गरेर भद्र भएर अर्थात् छेउर कर्म पनि सम्पन्न गरेर तयारी अवस्थामा बुवाहरू हुनुहुन्छ, आमा हुनुहुन्छ। मुख्यकर्ताको भूमिका निर्वाह गर्न उहाँहरूले अब विद्वान गुरुदेवहरूको साथमा रहेर विभिन्न मण्डप पूजाका चरणहरू प्रारम्भ गर्नुहुनेछ। प्रायश्चित गोदान सहित दीप प्रज्वलन आदिबाट विधिपूर्वक सम्पूर्ण मण्डप पूजाको विधान यहाँ सम्पन्न हुनेछ। आज त्यति नै मण्डप पूजाको मात्रै कार्यक्रम सायद रहनेछ। र भोलिदेखि, आज साह्रै चिसो दिन थियो, भोलिदेखि कस्तो हुन्छ समय होइन, सकेसम्म 6 बजे नभए पनि ढिलोमा 6:30 बजेबाट मण्डप पूजाको कार्यक्रम सुरु हुनेछ। 7:30 बजेसम्म संक्षिप्त रूपले मण्डप पूजा समापन गरेर 7:30 देखि 7:45 बढीमा 8 बजेसम्म यसो तातो चिया पान के लिनुपर्ने गुरुदेवले मुख्यकर्ताज्यूहरूले त्यो ग्रहण गरेर अनि लगातार भागवतको मूल पाठ 8 बजेबाट, ढिलोमा 8 बजे भनेको फेरि 8 बजाउनुपर्छ भन्ने चाहिँ होइन, अनि गर्दै जाँदा 11:30 12 बजेसम्म त्यो दिनको पहिलो दिनको विश्राम कतिमा पुगेर राख्नुपर्ने हो त्यो निश्चित स्थानमा पुर्याएर विश्राम गरिन्छ। केही समयको विश्राममा हाम्रो भजन कीर्तन टोली पनि अत्यन्तै यहाँको जागरुक छ। कतिपय ठाउँमा गएर भजन कीर्तन गाएर प्राइज जितेर आउनुभएको त्यो दिव्य भजन कीर्तनको टोलीले हामीलाई भगवानको नामबाट आनन्द दिनेछ मध्याह्नको बेलामा। अनि 1 बज्दा नबज्दा हामी फेरि कथा सत्रमा दीक्षित हुनेछौँ र 4 बजेपछि प्रभु इच्छासम्म, अर्थात् भक्तजनहरू जबसम्म उठेर जान थाल्नुहुन्न तबसम्म राधे राधे। हामीलाई गुरुजीले भन्नुहुन्थ्यो क्या, प्रवचन गर्न पाएँ भनेर बोलेको बोलै नगर्नु, अगाडि बस्नेले घडी हेर्न लाग्नुभयो भने बुझ्नु कि अब आफ्नो समय सकियो। बोलो जय श्री कृष्ण। हैन, बारम्बार हजुरहरूले जब घडीतिर नजर लगाउनुहुन्छ अनि कथाको समय सकिन्छ, किनकि चित्त घरतिर दौडिएपछि यता गुरुजी एक्लै बोलेको अर्थ हुँदैन। त्यसैले 4 बजे पछाडि जति बेलासम्म हजुरहरूलाई अनुकूल हुन्छ, हजुरहरू छटपटाउन लाग्नु भएपछि हामी कुरा बुझ्छौँ अनि विश्राम आरती आदि इत्यादि हुन्छ। तत्पश्चात 7 बजेबाट पुनः महात्म्यको कथा, भागवत के हो, भागवत किन सुन्नुपर्छ, हामीभन्दा अगाडि कस कसले भागवत सुनेर कसरी आफ्नो कल्याण गर्नुभयो भन्ने सम्पूर्ण रहस्यको कुराहरू भागवतको महात्म्यमा वर्णन भएको छ। त्यसैले रातिको सत्र पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। बीचमा भजन कीर्तनको आनन्द त छँदैछ। यस्तै प्रकारले अब हाम्रा 7 दिनहरू व्यतीत हुनेछन्। हेर्नु न, सधैँभरि घर धन्दा अघि हाम्रो आमा दिदीबहिनीहरूलाई त झन् रात दिन एउटै काम दोहोऱ्याएको दोहोऱ्याइ, त्यही चाँडो चाँडो उठ्ने, त्यही घरमा पोछा लगाउने, छिटो छिटो भोजन बनाउने, स्कुल जानेलाई समयमा स्कुल पठाउने, अफिस जानेलाई समयमा अफिस पठाउने, उहाँहरू गएपछि जुठो भाँडो फेरि लत्ता कपडा धुने सुकाउने, फेरि बेलुकाको खाने बेला पकाउने बेला भइसक्छ। हरेक दिनको त्यो रुटिनबाट हामी आजित भइसकेका हुन्छौँ नि त, दिकदार लागेको हुन्छ हामीलाई, हैन? आफूलाई पुनर्ताजगी कसरी गर्ने, एउटा मोटिभेसनको लागि पनि यस्ता सत्सङ्गहरू महत्त्वपूर्ण हुँदा रहेछन् क्या। त्यसैले आह्वान त गरिसक्नु भएको छ, औपचारिक रूपमा निमन्त्रणा त गइसकेकै छ। म व्यासपीठबाट पनि के हजुरहरूलाई आह्वान गर्न चाहन्छु भने यो 7 दिनको अवधि हजुरहरूलाई कति समय अनुकूल हुनसक्छ। बिहानी सत्रमा पाठै श्रवण गर्दा पनि संस्कृतको त्यो शुद्ध भागवतको पाठ कानबाट जान्छ, त्यसै हृदय पवित्र हुन्छ। कतिपयले भन्नुहुन्छ बुझ्दै बुझिन्न, सुनेर के फाइदा होला र, होइन? तर भागवतले आफै भन्नुभएको छ, बल्दै गरेको आगोमा शरीरको कुनै अङ्ग पर्यो भने त्यो आगोले अवश्य पोल्छ, फोको उठाउँछ, घाउ बनाउँछ। यसले झुकिएर हात राख्यो भनेर आगोले नपोली छोड्दैन नि। थाहा नपाई राख्यो यसले मेरो ममा हात भनेर आगोले नपोली छोड्छ त? छोड्दैन। भागवतको पाठ त्यस्तै हो। यो अमृतमय वाणी, यो देववाणी संस्कृत हामीले नबुझे पनि उसले गर्ने काम, उसले गर्ने असर गरिहाल्छ।
बिरामी भएर हामी औषधि खान्छौँ, त्यो औषधि केले बनेको हो, कहाँ बनेको हो, त्यहाँ के के मिसाइएको छ, हामी सोधी खोजी नगरी खान्छौँ, ठिक गर्छ के अरे, सन्चो गर्छ के अरे। नबुझी खाँदा पनि सन्चो गर्ने, आराम दिने। औषधिले भौतिक शरीरको बिमारीलाई आराम दिन्छ भन्ने भागवतले हाम्रो मनको अशान्तिलाई आराम बनाउँछ। भागवतलाई मनोरोगको औषधि भनेको छ शास्त्रमा। त्यसैले यो दिव्य अवसर हामीलाई पटक पटक प्राप्त हुँदैन, बारम्बार आउँदैन सज्जन। अधिकभन्दा अधिक सङ्ख्यामा आफू मात्र होइन, आफ्नो छेउमा छरछिमेकमा भएका इष्टमित्र आफन्त सज्जन जसले भनेको मान्नुहुन्छ, जसलाई सत्सङ्गमा प्रेम छ। म त के भन्छु भनेदेखि लु यो पल्ट होइन पण्डितजीहरू जहाँ पनि कथा सुन्नुपर्छ, कथा सुन्नुपर्छ, फाइदा हुन्छ भन्नुहुन्छ, के चाहिँ फाइदा हुँदो रहेछ त म पनि विचार गर्छु भन्ने सोच राखेर हाम्रो परीक्षै गर्नका लागि भए पनि 7 दिन हजुरहरूले कथाको आनन्द लिनुभयो भने 8औं दिन आफै भन्नुहुनेछ कि ओहो गुरु ढिलो गरिएछ नि हामीले त, यस्तो कुरा सुन्न यस्तो कुरा बुझ्न धेरै पछि परिएछ भनेर आफैलाई पछुतो हुन्छ। त्यस्तो दिव्य भागवतभित्र वर्णन छ, महिमा वर्णन गरेरै सकिन्न भागवतको त। अब यो बारेमा त कथाको माध्यमबाट दैनिक चर्चा भइ नै हाल्छ, त्यसैले अब धेरै समय म लिन्न, विलम्ब गर्दिनँ यहाँ, किनकि पूर्वाङ्गको लागि पनि अधिकभन्दा अधिक समय चाहिन्छ। यस्तो पवित्र कार्यक्रम आयोजन गरेर सम्पूर्ण गैँडाकोटवासी आसपास अरू सम्पूर्णलाई आध्यात्मिक यात्रामा डोर्याउनु हुने श्री गोपेश्वर महादेव बोलबम धाम शिवालय सेवा समिति परिवारका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पुनः धन्यवाद अर्पण गर्दै सम्पूर्ण नगरवासीमा भगवानको कृपा बर्सिरहोस्, सुख आनन्द र समृद्धि बढेर जाओस् भन्ने यही कामना गर्दै श्री गोपेश्वर महादेवका चरणमा आफ्ना वाणीलाई विश्राम दिन्छु। अस्तु, श्री कृष्णार्पणमस्तु। श्री भागवत भगवानको।
सोध्नको लागि हजुरलाई भोलिबाट कुन समयमा बिहान दिउँसो 1 बजेबाट 4 बजेसम्म हाम्रो प्रमुख वाचकको मुखारविन्दबाट कथा श्रवण गर्नको लागि सम्पूर्ण भक्तजनहरूले आइदिनु हुन हामी हार्दिक अनुरोध छौँ। तपाईँहरूले वरतिर परतिर छर छिमेकीलाई पनि सबैलाई निमन्त्रणा गरिदिनु हुन पनि अनुरोध छौँ। हामीले कतिपय भक्त निमन्त्रणा गरिरहेका छौँ। हामी गैँडाकोट नगरपालिकाका सम्पूर्ण मठ मन्दिरका अध्यक्षज्यूहरूलाई हामीले मूल आयोजक समितिको सदस्यमा रहने गरी हामीले उहाँहरूलाई आमन्त्रण गरेका छौँ। विभिन्न महिला विकास, टोल विकासज्यूहरूका अध्यक्षज्यूहरूलाई पनि यज्ञ मूल आयोजक समितिमै राखेका छौँ र यस मन्दिरका पूर्व जति पनि कार्य समितिहरू हुनुहुन्छ, सल्लाहकारज्यूहरू हुनुहुन्छ, विभिन्न समिति उपसमितिमा रहनुभएका सम्पूर्ण सदस्यज्यूहरू लगायत पदाधिकारीलाई पनि हामीले यज्ञ मूल आयोजक समितिमै राखेका छौँ। सबैको उपस्थिति अनिवार्य रहनेछ। यस्तो हाम्रो दैलामा श्रीमद् भागवत कथा श्रवण गर्न पाउँदा हामी सबै एउटा दिव्य आनन्दको अनुभूति गर्नेछौँ भन्दै आजको पहिलो चरणको कार्यक्रमलाई आफ्नो भनाइसहित समापन गरिदिनु हुन यस मूल आयोजक समितिका संयोजक तथा यस मन्दिरका अध्यक्ष वेद प्रसाद गौँडाजीलाई आफ्नो भनाइसहित पहिलो चरण कार्यक्रम समापन गरिदिन म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका प्रमुख अतिथि, प्रमुख वाचक गुरुजी आचार्य स्वानन्द कृष्णजी महाराजजी, गणेशजी, उपवाचकज्यू, यस मन्दिरका पूर्व अध्यक्ष सल्लाहकार व्यासगुरु रामकृष्ण मरासीज्यू, त्यसै गरी विभिन्न यस कार्यक्रममा सहसंयोजन गर्ने व्यक्तित्वहरू, मन्दिरको समितिमा रहेर सबै गर्ने यहाँ सचिवज्यूले उद्घोष गरिसक्नु भएको छ। सम्पूर्ण महानुभावहरू, विभिन्न मठ मन्दिरबाट पाल्नुहुने महानुभावहरू, सबै व्यक्तित्वहरूमा अब धेरै कुरा नभनिकन आज हामीले यो कार्यक्रम दिव्य रूपमा आज हामीले जसरी कार्यक्रम सुरुवात गर्ने भन्ने लक्ष्य राखेका थियौँ, सबै क्षेत्रबाट उपस्थित हुनुभएकोमा सम्पूर्ण मठ मन्दिर सङ्घ संस्था व्यक्ति, आजीवन सदस्य, सहृदय सदस्य, सहयोगी सदस्यहरू, दाताहरू र विभिन्न महिला समूहहरू, आमा समूहहरू, वार्ड टोल विकास संस्थाहरू लगायत आमन्त्रित सम्पूर्ण व्यक्तित्वहरूमा यस मन्दिर परिवारको अभिनन्दन गर्न चाहन्छौँ र धेरै कुरा नभनिकन अब यो कार्यक्रम हाम्रो समापन होइन, आजबाट हाम्रो प्रारम्भ भएपछि समापन हाम्रो 3 गतेका दिन बेलुका मात्रै र 4 गते बिहान मात्रै हाम्रो सबै कार्यक्रम समापन हुन्छ। तसर्थ यो कार्यक्रमलाई आजको उसमा गुरुजीहरूलाई सबैलाई अभिनन्दन गर्दै विशेष गरेर हामीले गुरु पूजन भोलि बिहान सबै कामहरू भोलि बिहानबाट हामी प्रारम्भ गर्छौँ। भोलिदेखि सबैले हामीले तोकिएका यहाँहरूलाई सबैलाई निमन्त्रणा कार्यक्रम कार्यतालिका हामीले प्रस्तुत गरेका छौँ। अहिले गुरुजीले हाम्रो प्रमुख वाचकजीले भनिसक्नु भएको छ। अब यो सबै सार तत्त्व बुझ्नको लागि भागवतको महिमा र ज्ञानका कुराहरूका लागि यहाँहरूले आएर बसेर सुनेर समय दिएर आफूले चाहिँ मनन गर्नुहुनेछ र आफूलाई आफ्नो जीवन धन्य र आफ्नो यसलोक परलोकलाई चाहिँ पुण्य प्राप्त गर्ने र सबै समाजलाई एउटा अत्यन्त राम्रो सन्देश दिन सक्ने वातावरण सिर्जना हुनेछ भन्ने यहाँहरूको सबैसँग सबैलाई निवेदन गर्दै अब आजको दिनले हामीले धेरै बिहानदेखि नै कसैले प्रसादी धेरैले लिएका छैन। हामीले यहाँ आज प्रसादी त्यस्तो व्यवस्था गर्न सक्ने फुल प्रसादीहरू फलफुलहरूको व्यवस्था गऱ्यौँ, सबैले लिएर गइदिनु होला भन्दै आजको कार्यक्रमलाई यही स्थगन गर्दै भोलिबाट फेरि सुचारू हुने कुरा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हरिओम तत्सत।
सत्सङ्ग समितिका सहसंयोजक हाम्रो सत्सङ्ग समितिका सहसचिव नारायण पोखरेलज्यू।